Welcome, स्वागत छ तपाईलाई नेपाल अनलाइन स्कुलमा। Today we are going to talk how to introduce yourself. अब कसैलाई इन्ट्रोड्युस गर्नु पर्यो, कसरी इन्ट्रोड्युस गरिन्छ त आफूले, हैन, आफ्नो परिचय कसरी दिने भन्ने कुरा हामी यो भिडियोमा हेर्छौँ। अब भनिन्छ first impression is the last impression, हैन, पहिलो प्रभाव नै अन्तिम प्रभाव हो। अब हामीले कोही नयाँ मान्छेलाई भेट्यौँ भनेदेखि पहिलो प्रभाव नै अन्तिम प्रभाव हुन्छ नि त, हैन। अब फर्स्ट भेटमै तपाईँले चाहिँ एकदमै राम्रो इम्प्रेसन जमाउनु भयो भनेदेखि पछि पछिसम्म ए यो त साह्रै राम्रो मान्छे हो भनिन्छ, होइन भनेदेखि यो त अस्ति त त्यस्तो थियो भन्ने कुरा हुन्छ नि त, होइन, अलिकति ब्याड इम्प्रेसन पर्छ। त्यसै कारणले कसैलाई तपाईँले भेट्नुभयो first time when you meet someone, कसरी इन्ट्रोड्युस गर्ने त आफूलाई भनेपछि त्यो कुरा गरौँ। अब इन्ट्रोड्युस गर्दाखेरि तपाईँलाई चाहिँ चिनाउनु पर्यो, तपाईँ के गर्नुहुन्छ, तपाईँको नाम के हो, तपाईँको एड्रेस के हो, धेरै कुराहरू गर्नु पर्यो है त। फर्स्टमा अभियसली नेम, होइन, नाम बिना त चिन्ने नै भएन। फर्स्टमा चाहियो तपाईँको नेम, नेम के हो भनेर भन्नु पर्यो, ठिक छ। I am Rakesh Chaudhary, I am Ghanshyam Neupane, ठिक छ। तपाईँले नेम भन्नु पर्यो। अब नेम भन्दा नि फर्स्टमा ग्रिटिङ गर्नु पर्यो नि, हेलो, हाई। अब हामीले ग्रिटिङ गर्दाखेरि नमस्ते भनेर भन्छौँ है, ग्रिटिङको फ्रेज पनि प्रयोग गर्नु पर्यो है। योभन्दा माथि पनि ग्रिटिङ भनेर लेखेँ, ल यसले त नलेख्ने रहेछ। ग्रिटिङ्स फर्स्टमा त ग्रिटिङ गर्नु पर्यो होइन। फर्स्टमा चाहिँ हामीले नमस्ते होइन, अभिवादन गर्नु पर्यो नि त। त्यस्तै हामीले इङ्ग्लिसमा हेलो, हाई, हेलो जेम्स, अथवा उसको नाम थाहा छैन भनेदेखि हात मिलाउँदै hello, my name is Rakesh Chaudhary भनेर आफ्नो कुरा भन्नु पर्यो, ठिक छ। अर्को चाहियो नेम। नेमको कुरा मैले my name इजबाट सुरु गरेँ, ठिक छ। अथवा तपाईँले भन्न सक्नुहुन्छ my name is अब राम कार्की, श्याम कार्की, अथवा यसरी पनि I am Mukesh Khatri, म मुकेश खत्री हो, I एमबाट पनि सुरु गर्न सक्नुभयो। यस्तै गरी अर्को तपाईँको एड्रेस, तपाईँ कहाँ बस्नुहुन्छ त है, if you want to give the address you can, ठिक छ। तपाईँले आफूलाई इन्ट्रोड्युस गर्दाखेरि अर्को एड्रेस, अब के त एड्रेसमा I am from भनेर एड्रेस दिने, I am from अब गङ्गबु काठमाडौँ, लैनचौर होइन, अथवा गुल्मी स्याङ्जा, तपाईँको ओरिजिन गाउँ, तपाईँ कहाँ बस्नुहुन्छ तपाईँले भन्नु पर्यो। Then the third one is तपाईँको how old are you भन्ने कुरा हेर्नु पर्यो, कति वर्षको हुनुहुन्छ त, तपाईँको उमेर के हो त भन्ने कुरा हेर्नु पर्यो, ठिक छ। थर्डमा तपाईँको एजको कुरा गरौँ, एज। अब एज तपाईँले कसरी भन्नुहुन्छ, I am अब कति वर्ष हो, I am 19 years old, I am 20 years old भनेर भन्नु होला, ठिक छ। यसलाई हामी I am 20 years old अथवा I am 19 years old भनेर भन्छौँ है। यहाँ नम्बर अनि इयर्स ओल्ड, यसको चाहिँ मैले एउटा स्याम्पलको लागि I am 25 years old भनेर लेखेँ है, not my age है, म 25 भएको छैन, म त्यति बुढो देखे पनि I am still young है, जस्ट किडिङ फेरि। ओके, त्यसपछि तपाईँको प्रोफेसन जबको बारेमा भन्न सक्नुहुन्छ। प्रोफेसन जब, अब प्रोफेसन जबमा तपाईँले के काम गर्नुहुन्छ त? अब सिम्पली तपाईँ स्टुडेन्ट हुनुहुन्छ भनेदेखि के भन्न सक्नुहुन्छ, I am a student. यदि होइन तपाईँ केही जब गर्नुहुन्छ, फर मी म के भन्छु त, I am a teacher अथवा I am a farmer, I am a businessman तपाईँले भन्न सक्नुहुन्छ। Then अब तपाईँले केही पढ्दै हुनुहुन्छ होइन, if you are a student, तपाईँले कहाँ पढ्दै हुनुहुन्छ, कति लेभलमा पढ्दै हुनुहुन्छ भन्न सक्नुहुन्छ होइन। I am currently studying bachelors in computer science at XYZ college होइन, त्यसरी भन्न सक्नुहुन्छ, ठिक छ। Then तपाईँले आफ्नो हबी प्यासनको बारेमा पनि भन्न सक्नुहुन्छ है, त्यो चाहिँ इम्पोर्टेन्ट छुट्याउने कुरा भएन। हबी अथवा प्यासन, हबी लेखौँ न, हबी जस्तै तपाईँलाई के गर्न मनपर्छ त? मुभी हेर्न मनपर्छ कि, होइन? फुटबल खेल्न मनपर्छ कि क्रिकेट खेल्न मनपर्छ कि अथवा सुत्नै मनपर्छ, होइन? हो। अब तपाईँको हबीको बारेमा अब तपाईँले भन्न सक्नुहुन्छ I love going out with my friends in free time, अथवा I play cricket, it's my way to utilize my leisure time. यसरी आफ्नो बारेमा इन्ट्रोड्युस गर्ने कि आफूलाई चिनाउने हबीको बारेमा, ठिक छ। अरू कुरा तपाईँ चाहिँ तपाईँको म्यारिटल स्ट्याटस, तपाईँ सिङ्गल हुनुहुन्छ कि म्यारिड हुनुहुन्छ है, सिङ्गल अथवा म्यारिड है, म्यारिटल स्ट्याटसको बारेमा भन्न सक्नुहुन्छ, तपाईँ विवाहित अथवा अविवाहित। र सिङ्गल त भयो, र सिङ्गललाई अर्को ब्याचलर पनि भन्छ है। अब ब्याचलर भनेको पढाइ मात्रै ब्याचलर होइन है। अब कसैले भन्यो I am a bachelor भनेर भन्यो, अथवा I am a bachelor guy भन्यो भनेदेखि ऊ चाहिँ अविवाहित रहेछ है भनेर बुझिन्छ है ब्याचलर भनेको। Then अब तपाईँले आफ्नो फ्यामिलीको बारेमा पनि भन्न सक्नुहुन्छ है। अब फ्यामिलीको बारेमा, अब फ्यामिली भनेपछि अब फ्यामिलीमा को को हुनुहुन्छ, फ्यामिली कतिजनाको छ भन्ने कुरा छ। जस्तै there are 5 members in my family, two brothers, father, mother and me, यसरी कुरा गर्न सक्नुहुन्छ है। यो चाहिँ एउटा बेसिक प्याटर्न भयो। अब यसलाई तपाईँले अझै क्रिएटिभ, अझै फेसिनेटिङ वेमा भन्न सक्नुहुन्छ होइन। जस्तै मैले फर्स्टमा भने first impression is the last impression नि होइन र, फर्स्टमा जति प्रभाव पार्नुभयो त्यति नै तपाईँको लास्टसम्म हुन्छ। सो यो कुरा भयो यहाँ। अब यसलाई मेटेर म तपाईँलाई एउटा सर्ट इक्जाम्पल दिन्छु है। ल, यसलाई मैले मेटेँ, यहाँ छ। अब मैले तपाईँलाई भेटेँ फर the first time, मैले केही त भन्नु पर्यो, मैले आफूलाई त चिनाउनु पर्यो नि। As I said, first impression is the last impression होइन र, पहिलो प्रभाव नै अन्तिम प्रभाव हो भने जस्तै। ओके, भन्नुहोस् है त मैले तपाईँलाई कतिको प्रभाव पारेँ भनेर कमेन्टमा। ल, जस्तै मैले भने यहाँनिर मसँग एउटा स्याम्पल एन्सर छ, यही हेर्दै म कुरा गर्छु है त। Hello, my name is Rakesh Chaudhary. I am from Sinamangal, Kathmandu. I am 21 years old. I am a student. I currently study at University of Chicago, Lalitpur, Nepal. I am currently studying in bachelor first year in Arts and Science. I play video games and it's my favorite leisure time. Sorry, and it's my favorite thing to do in my leisure time. I also like to sing. I have taken part in many cultural programs in my school days. I have a small family with my father, mother and me, and I am a bachelor. It's nice to meet you. Hoping to see you soon. यसरी तपाईँले कुरा गर्नुहुन्छ, ठिक छ। अनि thank you भन्ने, ठिक छ। तपाईँले आफूलाई इन्ट्रोड्युस गर्दाखेरि जस्तै अर्को एउटा म इक्जाम्पल तपाईँहरूलाई लेख्छु है त। Hello, I am Ram Karki, होइन, रामकै कुरा गरौँ न। I am Ram Karki. People call me Ramu भनौँ न, तपाईँको निकनेम पनि दिउँ न होइन। People call me Ramu, people call me Ramu. अथवा तपाईँले आफ्नो निकनेमलाई पनि भन्नु पर्यो, मेरो नाम चाहिँ यो हो, मलाई चाहिँ यो नामले बोलाउँछन् है भनेर। जस्तै अब मेरो नाम चाहिँ राकेश हो रे, मान्छेहरूले मलाई चाहिँ रकी भनेर बोलाउँछन् रे। Hello, my name is Rakesh Chaudhary, people you can call me Rocky अथवा पिपुल कल मी रकी। तपाईँले आफ्नो निकनेम पनि भन्न सक्नुहुन्छ when you are introducing yourself to a stranger है त। ल, त्यसपछि एज I said तपाईँको एड्रेस भन्नु पर्यो। I am from Michigan भनेर भनौँ न होइन, अथवा I am from Texas USA, I am from Texas मात्रै भनौँ। Then मैले भनेको थिएँ तपाईँको अब कति वर्षको हुनुभयो त भन्ने कुरा गरौँ न। I am 31 years old, 31 years old भन्ने कुरा छ। Then अब उहाँको प्रोफेसन के हो त, राम कार्की, यसो गेस गर्नुहोस् त। अब टेक्सस भन्छ, okay, he is a businessman कुरा गरौँ। अब उसले भन्छ I am a businessman, I am a businessman. Then अब ऊ नेपाल किन आएको रहेछ हैन, त्यस्तै सन्दर्भमा कुरा गरौँ न। ऊ नेपाल चाहिँ English language, English my right, Nepali language सिक्न आएको रहेछ। I am here to learn Nepali language भनेर भन्न सक्छ हैन रामले, हाम्रो रामुले। I am here to learn Nepali language अथवा नेपाली मात्रै भनौँ न, I am here to learn Nepali. र लास्टमा जाँदा जाँदै नाइस टु मिट you अथवा it is pleasure to meet you, hoping to see you soon भनेर हैन हामीले एटिकेट शिष्टाचारमा पढेका छौँ, त्यो कुरा थप्न सक्नुहुन्छ। अथवा looking forward to meet you again अथवा simply nice to meet you भनेर ह्यान्डसेक गर्न सक्नुहुन्छ, सी you सुन भन्न सक्नुहुन्छ हैन। अब हाम्रो नेपाली कल्चरमा त हग गर्ने हैन अथवा किस गर्ने त्यति चलन छैन फर के त स्ट्रेन्जरको लागि, तर फरेन कन्ट्रीमा हात मिलाउने र थोरै जानिसकेपछि हैन छुट्टिँदाखेरि अथवा फेरि भेट्दाखेरि के त अङ्कमाल गर्ने अथवा अरू कन्ट्रीमा even they kiss each other हैन अन the cheek obviously, त्यो कुरा छ है त। त्यो सबै कुराको बारेमा हामीले जान्नुपर्छ। सो यो कुरा छ हैन हामीले इन्ट्रोड्युस गर्दाखेरि। अर्को एउटा इक्जाम्पल छ, यसको पनि म एकचोटि तपाईँलाई पढेर सुनाउँछु है त। ल, good morning everybody, I would like to introduce myself. My name is Sita Ghimire. People call me Situ. I am from Jhapa. I am 16 years old. I am a student as well as a farmer. I study at Patan Multiple Campus, Kathmandu. Sorry, Patan Multiple Campus is at Lalitpur. I am presently in Bachelor of Business Administration. Glad to see you. Thank you. भनेर भन्न सक्नुहुन्छ है त। यो कुरा छ how to introduce yourself भनेर। ल, मैले यसलाई मेटिदिएँ र हामी अगाडि बढौँ कि के हुन्छ त भनेर हेरौँ है। Then अब तपाईँले चाहिँ अब अरू कसैलाई परिचय गराउनु पर्यो हैन। तपाईँ र तपाईँको साथी हुनुहुन्छ र पहिले भेटिसक्नु भएको छ र तपाईँले अर्को एकजनालाई चाहिँ इन्ट्रोड्युस गराउनु पर्यो भनेदेखि कसरी भन्नुहुन्छ त हैन। जस्तै ओके, this is you, त्यसपछि this is your friend है त राम, र तपाईँको साथी छ चिन्टु, उसले चाहिँ रामलाई भेटेको छैन, चिनेको छैन। अब तपाईँले रामलाई इन्ट्रोड्युस गराउनु पर्यो चिन्टुलाई इन्ट्रोड्युस गराउनु पर्यो रामसँग। भनेपछि के भन्छ त फर्स्टमा तपाईँले, hi Ram, this is my friend Chintu Ghimire, he is from Jhapa, he is 20 years old, he is studying in class 10, he is here to buy some goods भनेर भन्न सक्नुहुन्छ हैन। तपाईँले उसलाई चाहिँ इन्ट्रोड्युस गरेको ही भनेर गर्नुहुन्छ, आफैलाई इन्ट्रोड्युस गर्दा त आई भनेर भन्नुभयो नि, हो यसरी भन्नुहुन्छ। अर्को एउटा छ, तपाईँले होल फ्यामिलीलाई इन्ट्रोड्युस गराउनु पर्यो। तपाईँ कुनै पार्टीमा जानुभयो तपाईँको साथीको बिहेमा र तपाईँको साथीले चाहिँ ओके रामको बिहे नै भनौँ न हैन, रामको बिहेमा जानुभयो र रामले चाहिँ तपाईँलाई हैन चुले निम्तो दिएको थियो नि हैन, हाम्रो नेपालीमा निम्तोमा चुले निम्तो भन्छन् भनेको घरको परिवारको सबैलाई, र सबैजना पनि जानुभयो रामको बिहेमा। अब रामलाई त चिनाउनु पर्यो, यो मेरो ड्याडी, यो मेरो मम्मी, यो मेरो सिस्टर भनेर। हो, कसरी चिनाउँछ त भन्दाखेरि okay, hello Ram, congratulations, meet my family, this is my grandpa, this is my father, this is my mother, this is my younger brother, have a nice day, thank you भनेर भन्छ है। यसरी हामी कुरा गर्छौँ। ल, अब थोरै यहाँ कन्भर्सेसन छ, यसको पनि म ट्याक्कै नाम भन्दै गर्छु है त। यहाँनिर छ, ओके, मैले यहाँनिर लेखेँ। फर्स्टमा परमिता छ, यतापट्टि छ रिता। अब परमिताले फर्स्टमा भन्छ, त्यसपछि रिताले भन्छ, म भन्दै जान्छु, तपाईँहरू बुझ्नु होला है त। Parmita, hi Rita, this is my friend Rojina. Rita, hello Rojina, nice to meet you. Nice to meet you too भनेर रोजिनाले भने, ठिक छ। यसरी nice to meet you too, कसैले नाइस टु मिट you भनेको चाहिँ भेट्दाखेरि खुसी लाग्यो हैन, nice to meet you too भनेको मलाई पनि खुसी लाग्यो भनेर भनेको, यस्तो कुरा छ है त। यहाँ कुरा छ। अर्को एउटा पनि हेरौँ न, लास्ट वान है यो चाहिँ।
प्रसन्ना छ, त्यसपछि कल्पना, अनि त्यसपछि नारायण, नारायण भनौँ न, नारायण नारायण भन्छ नि, हो ल ओके। फर्स्टमा कल्पनाले, म ठ्याक्कै यस्तो टिक टिक लाउँदै जान्छु है कसले भनेको भनेर। Kalpana, hello Narayan, are you on your vacation? Narayan, no, I'm not, I'm student here. Kalpana, oh, are you and Prasanna in the same class? Narayan, no, we aren't, but we are from the same village. Narayan, sorry, Kalpana, what are you studying here? Narayan, I am studying biology. Kalpana, by the way, I am also a student. I am currently studying BA first year. Nice to meet you भन्छ र नारायणले nice to meet you too भनेर भन्छ यहाँ हैन। प्रसन्नाको त खासै कुरा आएन हैन। प्रसन्ना र तिमी एउटै क्लासमा हो भन्दाखेरि नारायणले के भनेको थियो, होइन हामी एउटै भिलेजबाट हौँ, एउटै क्लासबाट होइन भन्ने कुरा गरेको थियो है त। यो कुरा छ इन्ट्रोड्युस योरसेल्फ। र जान्नु पर्यो के त, तपाईँले आफूलाई इन्ट्रोड्युस गर्दाखेरि फर्स्टमा त you have to know first impression is the last impression हैन। फर्स्ट इम्प्रेसन नै गलत भयो भनेदेखि त्यसपछि त कुनै चान्स नै छैन हैन। सो अब आफूले इन्ट्रोड्युस गर्दाखेरि के बिर्सिनु भएन, यो नेम, यो एज, कहाँबाट हो, where you are from, what are you studying, त्यसपछि if you are in some place then you can also say why you are there. त्यसपछि फर्स्टको ग्रिटिङ्स है, ग्रिटिङ्स चाहिँ बिर्सिनु भएन र लास्टमा nice to meet you, looking forward to see you again, यस्तै कुराहरू पनि गर्नुपर्छ भन्ने कुरा छ है त। सो यति भयो इन इन्ट्रोड्युसिङ योरसेल्फ। र हामीले थोरै अर्को होइन थर्ड पर्सनलाई पनि कसरी इन्ट्रोड्युस गर्ने त भन्दाखेरि सेम थिङ, तर त्यहाँ त ही अथवा सी भनेर लाग्ने भयो। आफूलाई इन्ट्रोड्युस गर्दाखेरि आई छ, you know it है, मलाई थाहा छ, you can do it. र यसमा केही समस्या छ, प्रब्लम छ, अझै अलिकति बुझिएन जस्तो लाग्यो भनेदेखि कमेन्ट डाउन, हामी फेरि पनि तपाईँलाई बुझ्ने प्रयास गराउनेछौँ। र यस्तै बेसिक इङ्ग्लिस लर्निङको भिडियो हेर्नको लागि नेपाल अनलाइन स्कुललाई सब्सक्राइब गर्नुहोला र यसको प्लेलिस्टको लिङ्क तल डिस्क्रिप्सनमा हुनेछ, त्यो पनि हेर्न सक्नुहुनेछ है त। अनि यदि केही समस्या छ, कमेन्ट गर्न निकै लामो भयो, टाइप गर्न अल्छी लाग्यो भनेदेखि फोन पनि गर्न सक्नुहुनेछ है त। 9849595856मा, 9849595856 56मा। Okay, that's it for today. Thank you so much for watching. Until next time, goodbye. Keep learning. Jai Chandra Surya. Peace.